बिना मिहिनेतको पैसोले कसैको भलो गर्दैन।
एउटा गोप्य कुरो गर्ने बाँकी छ यहाँ।
षड्यन्त्र।
त्यो पैसा नै नक्कली थियो।
अन्तत फाइनली नेपाली फिल्म माग्ने राजाको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 41 सेकेन्डको ट्रेलर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, ओल्सन विक्रम राई र शिशिर बाङदेल जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् ऋषि लामिछाने र मुभीको प्रोड्युसर रहेका छन् मधुसूदन शर्मा। भाद्र 6 गतेबाट रिलिज हुन लागेको चलचित्र माग्ने राजाको 3 मिनेट 41 सेकेन्डको ट्रेलर कस्तो छ त? 3 मिनेट 41 सेकेन्डको ट्रेलरमा देखाए अनुसार भन्ने हो भने 3 मिनेट 41 सेकेन्डको ट्रेलर हेर्दै गर्दाखेरि हामीलाई झट्ट छक्का पन्जाको याद दिलाउँछ। केदार घिमिरेको क्यारेक्टर अनि केदार घिमिरे माग्ने बुढाको आमाको रोलमा खेलेकी काली बुढी, यो हेरिरहँदाखेरि हामीलाई टोटल्ली छक्का पन्जाको भाइब्स आउँछ। तर जे होस्, मुभीमा रहेको डायलग डेलिभरीहरू भने निकै राम्रो छ जस्तो देख्न सकिन्छ। मुभीको स्टोरी भनेको पैसाकै वरिपरि घुम्नेछ। अब एउटा माग्ने कसरी राजा बन्छ त? सपनामा बन्छ कि विपनामा बन्छ? मुभीमा हेर्नको लागि इन्ट्रेस्टिङ कुरा भनेको यो हुनेछ। अब एउटा माग्ने व्यक्ति राजासम्म बनिरहँदाखेरि कसरी बन्छ होला त? चोरेर बन्छ कि ठगेर बन्छ, या त साँच्चै कमाएर बन्छ? त्यो हेर्न भने पक्कै पनि मजा आउनेछ। भाद्र 6 गतेबाट रिलिज हुन लागेको चलचित्र माग्ने राजाको हाइप यति बेला एकदमै राम्रो छ। हाइप यस कारणले पनि राम्रो छ, केदार घिमिरे अर्थात् माग्ने बुढाले यस चलचित्रमा 61 लाख लिएको भन्ने कुराले पनि यस चलचित्रको हाइप बनाएको हो, जुन कुराले एकदमै धेरै चर्चा पायो। तर यति बेला सुन्नमा आए अनुसार टोटल मुभीको बजेट 61 लाख र मुभीको सम्पूर्ण लगानी भने केदार घिमिरे माग्ने बुढाको नाममा थुपारियो। अब यति बेला दर्शकहरूको मनमा यस्तोसम्म जिज्ञासाहरू छ, माग्ने बुढाले 61 लाख लिएर खेलेको चलचित्र माग्ने राजा कस्तो होला त? यस्ता जिज्ञासाहरूले गर्दा पनि चलचित्रको हाइप एकदमै बनेको छ। तर यस मुभीको ट्रेलर सोचे जस्तो आएन। सोचे भन्दा राम्रो त परको कुरा, त्यति धेरै एक्स्ट्रा पनि देखिँदैन। मुभीको ट्रेलर स्टार्टिङ हुँदै गर्दाखेरि नै छक्का पन्जा जस्तो लाग्छ। अब साँच्चै मुभी कस्तो होला त? त्यो त भाद्र 6 गते थाहा भइ नै हाल्नेछ। तपाईहरूलाई चलचित्र माग्ने राजाको 3 मिनेट 41 सेकेन्डको ट्रेलर कस्तो लाग्यो अनि भाद्र 6 गतेबाट यस चलचित्रलाई हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।